हामी यहीँ हुँदा हुँदा हाम्रो लास किन अरूले उठाएर लग्यो? कसले लैजा भन्यो? पोस्टमार्टम गर्न कसले लग्यो भन्ने?
हामी यो कसले काटो होइन, हामी ज्यान मुद्दा बालकृष्ण शिवाकोटीलाई लाउने हो।
हामी छोड्दैनौँ अब उसलाई।
घटनाको प्रकृति लास कहाँ थियो हामीलाई त्यो पनि थाहा छैन। हामी त परिवार हो। म जाहेरी मुद्दा म जाहेर दिन लागेको, छोरा सन्तान थिएन र के बेवारिसी लास हो र हो। त्यसको सम्पूर्ण कुरा जिम्मेवारी बालकृष्ण शिवकोटीले दिनुपर्छ र सम्पूर्ण कुरा के के गर्नुपर्छ हामीले भनेको कुरामा आएन भने लास सम्पूर्ण कुरा 1 महिना बसोस् 6 महिना बसोस् सबै कुरा उहाँले कुर्नुपर्छ, हामी लास बुझ्दैनौँ।
हामी लास खोज्दैनौँ।
बालकृष्ण शिवाकोटी भनेको पैसाको पहुँचमा अगाडि बढेको मान्छे हो, उसले गरिबलाई मारा नै गर्ने हो।
हिजो बेलुका 10 साढे 10 कति बजे घटना भयो, हामीलाई बिहान मात्रै खबर भयो। किन हिजो राति नै खबर भएन हामी यहीँ भएको मान्छेलाई?
तपाईँको बिहान 5 बजी तिनवटा चारवटा लास लडिरहेको अवस्था एउटा कुखुरो काटेको जस्तो नसोचिकन उहाँले भोलि बिहान आउन बस्नु भनेको उहाँभित्र केही षड्यन्त्र हुनुपर्छ।
गरिब मार्ने हामीलाई, हामी गरिब मारेर गाउँबाट आउने टाइमसम्म उसले आएर यति बेला उहाँहरूलाई भेट्नु पर्दैन, अहिलेसम्म भेट भएको छैन उहाँहरू।
त्यो त अब साउकै हात हो होइन? अनि किन देखायो? साउलाई त हिजो 12 बजे फोन गएको अरे पुलिस चौकीबाट, यहाँको साउलाई, मुख्य साउलाई। उसले खबर पाउने बित्तिकै हामीलाई खबर किन आएन?
30 वर्ष भयो बालकृष्ण शिवकोटी घरमा उहाँले काम गर्दै आएको।
बालकृष्ण शिवाकोटी नेपालमा सबैभन्दा धनी व्यक्ति हुन्।
बालकृष्ण दाईसँग कति सोधिसक्यौँ हामीले, खोइ
उनले यति बेला यो गरिब मान्छे एउटा परिवारलाई आएर कम्तीमा सान्त्वना दिने कि फोनमा बस्ने?
कुरा राखी हामीले होइन। डेस्पी साहेबले भने डेस्पी साहेबको हो, मलाई चिनाइदिनु म कुरा राख्छु भन्दाखेरि कहिले उहाँ जा भन्ने कहिले यहाँ जा भन्ने भन्यो। अहिले भर्खर साउ पनि उता साउ पनि खाना खान जानुभएको छ अरे, एकछिन आउनुहुन्छ होला होइन।
फोनमा चाहिँ म भात खाँदैछु, उनले हामीले खाएको छैन भात भने उसले चाहिँ खानुपर्छ, उसलाई चाहिँ पीडा हुनु पर्दैन। कोठा कोठा बसेर राजनीतिक गफ ठानेर बस्ने, उसको यहाँ आएर उसले हामीलाई जवाफ दिनुपर्छ किन उठाइयो लास, अनि त्यस पछाडि के कारणले 11 बजी 12 बजी घटना भएको भनेपछि बिहान 6 बजी फोन गर्नुको कारण के त बालकृष्ण शिवाकोटीले?
त्यही हो, आउनु पर्यो। हिजो बेलुका किन फोन आएन?
परिवारलाई आफन्तलाई चाहिँ जानकारी नगराइकन बिना उपस्थिति नै शव उठाइयो र पोस्टमार्टममा लगियो भन्ने खबर चाहिँ एउटा दुःखद खबर हो।
यो काठ गोदाममा पाले बसेर एउटा सानो आफ्नो परिवारलाई चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ गुजारा चलाएर बसेको व्यक्तिले आज यो यसरी काट्नु र मार्नु भनेको अति दुःख घटना हो। अस्ति पनि भिरकुटी मण्डलमा तपाईँले देख्नु भएको छ, सिधै खुकुरी लिएर आएको र त्यहाँ काटेको नेपाली काङ्ग्रेसको नेतालाई हेर्नुहोस्।
हो, श्यामबहादुर सापकोटाले नेपाली काङ्ग्रेसका सहमहामन्त्रीलाई हाने।
र आज यही गैरीगाममा भएछ, एयरपोर्टको नजिक र गैरीगामको प्रशासन ती छ, चौकी ती छ।
हो,
आज मेल अब यो मेलको म बस्ने उसको न धन सम्पत्ति छ न केही छैन, बुढाबुढी मात्र बसेको थिए। र बुढाबुढीमा आमा भेट्न आउँदाखेरि त्यो आमाको साथमा केही बच्चाहरू ल्याउँदाखेरि अनि उनीहरूलाई भेट्न आएको मौकामा चाहिँ आज केही नभएको व्यक्तिले यसरी काट्छ भने अरू त कसरी बच्न सक्छन्?
किन तपाईँहरू यसरी आक्रोश पोखिराख्नु भएको छ, गुनासो राख्नु भएको छ, के भन्नु त?
गुनासो त यही त हो नि। अब हाम्रो अब बिहान अब हिजो बेलुका 10 साढे 10 कति बजे घटना भयो, हामीलाई बिहान मात्रै खबर भयो। किन हिजो राति नै खबर भएन हामी यहीँ भएको मान्छेलाई? एक त्यो भयो। एक अब हामी यहीँ हुँदा हुँदा हाम्रो लास किन अरूले उठाएर लग्यो? कसले लैजा भन्यो? पोस्टमार्टम गर्न कसले लग्यो भन्ने त्यही मात्रै हो।
तपाईँ भनेको मृतक कुमार भुजेल को पर्नुहुन्छ?
बुहारी हजुर,
बुहारी, आफ्नै बुहारी पर्नुहुन्छ। तपाईँलाई चाहिँ कस्तो सूचना कति बेला आएको थियो त यो घटना भएको?
मलाई 6 बजे आएको थियो बिहान चाबेल।
6 बजे आएको थियो। कहाँ बस्नुहुन्छ तपाईँ? चाबेल। तपाईँ सूचना पाउनु बित्तिकै आउनुभयो?
म सूचना पाउने बित्तिकै बाइकमा चढेर आएर मलाई सिधै उहाँ पुलिस चौकी जानु भनेर आएको थियो।
ए, यहाँ चाहिँ अवस्था कस्तो थियो? तपाईँले केही हेर्न पाउनु भएन लास त्यसो भए?
यहाँबाट हेरे, यहाँ जुन साउ हुनुहुन्छ नि बालकृष्ण शिवकोटी, उहाँ चाहिँ त्यहाँ बसेर फोन गरिरहनु भएको थियो, भित्रै हुनुहुन्थ्यो।
ए,
अनि मलाई देवरले भन्नुभएको थियो उहीँ आउनु, म उहीँ छु, चौकीमा आउनु भने म सरासर फेरि बाइकमा चढेर उहीँ चौकीमा पुगेँ। अनि चौकीमा पुगेर यता आउँदाखेरि छैन, लैसक्यो अरे। हामीलाई केही सूचना छैन लगेको, लास लगेको।
अनि प्रहरीलाई भन्नु होला नि त, हामीलाई किन लास नदेखाइकन तपाईँहरूले सुटुक्क लानुभयो भन्दा के भन्नु उहाँहरूले?
प्रहरीलाई भने होइन, प्रहरीलाई भन्दाखेरि हाम्रो यहाँ दुई चारजना प्रहरीहरूसँग कुरा राखी हामीले होइन। डेस्पी साहेबले भने डेस्पी साहेबको हो, मलाई चिनाइदिनु म कुरा राख्छु भन्दाखेरि कहिले उहाँ जा भन्ने कहिले यहाँ जा भन्ने भन्यो। अहिले भर्खर साउ पनि उता साउ पनि खाना खान जानुभएको छ अरे, एकछिन आउनुहुन्छ होला होइन, त्यही भएर बसिरहेको हो।
तपाईँको शुभ नाम चाहिँ?
मेरो चण्डिका भुजेल।
चन्द्रिका भुजेल। भने पछाडि के लाग्छ तपाईँलाई भन्नाले तपाईँहरूले थाहा नदिकन प्रहरीले यसरी, हुन त उनीहरूको नि आफ्नो प्रक्रिया होला होइन, पोस्टमार्टम गरे पछाडि पनि त सबै कुराहरू बाहिर आउला, तर तपाईँहरूलाई नदेखाउनुको पछाडि चाहिँ के कारण हुनसक्छ, के लाग्छ भन्नु त?
त्यो त अब साउकै हात हो होइन? अनि किन देखायो? साउलाई त हिजो 12 बजे फोन गएको अरे पुलिस चौकीबाट, यहाँको साउलाई, मुख्य साउलाई। उसले खबर पाउने बित्तिकै हामीलाई खबर किन आएन?
नचिने मान्छे नि त होइन, नचिनेकै मान्छे, घर वल्लो घर पल्लो घरको मान्छे, उनीहरूको नम्बर छ, सबै छ।
वल्लो घर पल्लो घर, ल 30-32 वर्ष भयो यो फ्याक्ट्रीमा बस्नुभएको, मेरो ससुरादेखिको फ्याक्ट्रीमा बस्नुभएको, अहिले जेठाजु दाई पनि यहीँ बस्नुभएको। उसको यो साउको घर र मेरो घर भनेको त एउटै आँगन हो होइन?
ए
हामी एउटै घरको परिवार जस्तो मान्छेलाई हामीलाई किन फोन आएन? हिजो राति किन खबर आएन हामीलाई?
भनेपछि शङ्का गर्ने ठाउँ छ होइन?
ठाउँ छ, यो त 100% छ ठाउँ।
तपाईँको भनेपछि जेठाजुहरू चाहिँ के छ, कस्तो पहिलेदेखि अलिकति झैझगडा भइराख्ने, यस्तो घटनाहरू विगतमा पनि दोहोरिएको यस्तो थियो कि पहिलोचोटि यस्तो घटना सुन्दै हुनुहुन्छ?
जेठाजु त्यस्तो केही थिएन, झगडाहरू कोहीसँग छैन, थिएन, पहिल्यैचोटि हो हाम्रो परिवारमा कोहीसँग झगडा, अरू बाहिर फाल्टो मान्छेसँग रिसिबी कोहीसँग छैन, छैन, छैन त्यस्तो।
रिसिबी रिसराग कसैसँग शत्रुता भएको त्यस्तो पाउनु भएको थियो तपाईँले?
छैन है।
यस्तो जाँड रक्सी चुरोट मिरी केही खानुहुन्न मेरो जेठाजु।
यहीँ गार्ड गर्नुभएको कति वर्ष? 20-25 वर्ष भइसक्नु भएको रहेछ होइन?
भयो भयो, थुप्रै वर्ष भयो, गौशालादेखि नै बसेको।
गाड
गार्ड गर्नु भन्नु होइन?
गाड होइन, ऊ यहाँको सहायक मिस्त्री हो क्या,
गार के अरे यहीँ काम गर्ने हो, यहीँ ऊ गर्ने हो।
ए सहायक मिस्त्री, ए उहाँले कुमार भुजेल चाहिँ सहायक
फर्निचर।
हजुर हजुर।
मिस्त्री हो। ए अनि नवीन राई भन्ने चाहिँ को रहेछ? उहाँको पनि मृत्यु भन्नाले हत्या भएको भन्नाले तपाईँको जेठाजुहरूसँग के नजिकको नाता सम्बन्ध थियो कि अथवा के थियो?
उहाँ पनि मृत्यु भयो अरे। अब यही राई नजिकको नाता होइन, उसको यहाँ उसको ठुलो बाउ चाहिँ यहीँ फ्याक्ट्रीमा काम गरिराख्दाखेरि राई भन्ने दाइ हुनुहुन्थ्यो, अनि उसैको चाहिँ अनि आफन्तै रहेछन्, अनि उसको छोरो पनि यहीँ बस्छ, राईको छोरो, अनि उहीसँग चाहिँ आएर बस्या हो।
ए
त्यो धेरै भएको छैन, त्यो फुच्चे बाहिरबाट होइन घरबाट कहाँको हो त्यो थाहा भएन, तर 3 जना आएको थियो, एकजना चाहिँ काम भएन काठमाडौँमा भनेर घर गइसकेछ, तर 3 जना थिए यहाँ, त्यो राईको छोरो एउटा अनि त्यो 2 जना थियो, अनि यो चाहिँ अहिले यहीँ रहेछ एउटा।
ए ए बाहिरबाटै आउनु भएको उहाँ चाहिँ, त्यसो भए मोरङ उर्लाबारीको रहेछ होइन उहाँ चाहिँ? ए अनि दिपेन राई भन्ने चाहिँ को हो? उहाँलाई त अहिले प्रहरीले नियन्त्रणमा लिएको छ सोधपुछको लागि।
दिपेन राई भन्ने चाहिँ यहीँको राईको।
उहाँ आफै राति ट्याक्सी लिएर प्रहरी कार्यालयमा चाहिँ जानकारी दिएको भन्ने छ। तपाईँको भन्नाले जानकारीमा दिपेन राई भन्ने चाहिँ को हो?
दिपेन राई भनेको नि उतैको उर्लाबारीतिरको हो।
उर्लाबारीकै भन्नाले नवीन राईकै दाजुभाइ आफन्त हो?
दाजुभाइ आफन्तै हो अरे भन्ने चाहिँ सुन्या हो।
आफन्तै हो है।
पहिला उसको बुवा चाहिँ यहीँ काम गर्नुहुन्थ्यो हाम्रो दाईहरूसँगै, अनि उसको बुवा आमा यहीँ बस्नुहुन्थ्यो, अनि अहिले चाहिँ हुनुहुन्न, उनीहरू हुनुहुन्न, ऊ छोरो मात्रै बस्थ्यो यहाँ।
ए ए के छ घटना, के कारणले घट्यो होला भन्ने आशंका छ त? एक ढङ्गले पीडा भएको छ होइन?
आशंका त त्यस्तो अब केही सोच्नै सकेको छैन सर हामीले त,
चाडबाडको बेला यस्तो मुटु ठाउँमा जतासुकै प्रहरी कार्यालय नजिकै छ, नेपाल प्रहरी कार्यालय, सदर प्रहरी कार्यालय भन्छ, एयरपोर्ट अगाडि यस्तो घटना घटेको छ, के कारणले यस्तो हुन पुग्यो होला भन्ने लागेको छ तपाईँहरूलाई आज?
त्यस्तो अब केही ऊ नै छैन, शङ्का कोहीसँगै छैन त्यस्तो।
हजुर।
घटना भएको यत्रो बेर भइसक्यो, कम्तीमा रेस्पोन्स लिनुपर्ने मान्छे त दिनुपर्छ नि त।
अहिलेसम्म केही छैन।
यहाँ त बालकृष्ण शिवाकोटी नेपालमा सबैभन्दा धनी व्यक्ति हुन्।
बालकृष्ण दाईसँग कति सोधिसक्यौँ हामीले, खोइ हो
ए हजुर।
उनले यति बेला यो गरिब मान्छे एउटा परिवारलाई आएर कम्तीमा सान्त्वना दिने कि फोनमा बस्ने, आएर तिमीहरूलाई कस्तो पीडा पर्ने त उसको कामदार हो, तर पीडा त उहाँलाई परेको छ नि।
हजुर। हो।
त्यति बेला के फोनमा चाहिँ म भात खाँदैछु, उनले हामीले खाएको छैन भात भने उसले चाहिँ खानुपर्छ, उसलाई चाहिँ पीडा हुनु पर्दैन। यति बेला आएर उहाँहरूलाई थुमथुम्याएर हुन्छ कसरी हुन्छ, सान्त्वना दिने कि कोठा कोठा बसेर राजनीतिक गफ ठानेर बस्ने? उसको यहाँ आएर उसले हामीलाई जवाफ दिनुपर्छ किन उठाइयो लास, अनि त्यस पछाडि के कारणले 11 बजी 12 बजी घटना भएको भनेपछि बिहान 6 बजी फोन गर्नुको कारण के त बालकृष्ण शिवाकोटीले?
त्यही हो, आउनु पर्यो। हिजो बेलुका किन फोन आएन?
बालकृष्ण शिवाकोटी भनेको पैसाको पहुँचमा अगाडि बढेको मान्छे हो, उसले गरिबलाई मारा नै गर्ने हो। गरिब मार्ने हामीलाई, हामी गरिब मारेर गाउँबाट आउने टाइमसम्म उसले आएर यति बेला उहाँहरूलाई भेट्नु पर्दैन, अहिलेसम्म भेट भएको छैन उहाँहरूको। अनि यो गर्न खोजेपछि के नेता हो भन्दैमा नेताले नेतागिरी देखाउन पाइँदैन यस्तो अवस्थामा। बालकृष्ण शिवाकोटी आएर हामीलाई कारण के हो भन्नुपर्छ। र अर्को कुरा घटना सम्पूर्ण कुरा जिम्मेवारी उसलाई हुन्छ, हामी उसलाई ज्यान मुद्दा लाउने हो।
सम्पूर्ण कुरा उसले जिम्मा लिनुपर्छ।
अब त्यो उसैलाई लाउने हो, हामी छोड्दैनौँ अब उसलाई
हामी यो कसले काटो होइन, हामी ज्यान मुद्दा बालकृष्ण शिवाकोटीलाई लाउने हो। बालकृष्ण शिवाकोटीले यथार्थ कुरा जानकारी हुनुपर्छ।
दिनु पर्यो हामीलाई।
यति बेलासम्म तपाईँ लगभग 10-12 घन्टा भइसक्यो हामीले थाहा पाएकै।
उसलाई त थाहा भयो नि त, हिजो 12 बजे नै फोन गएको थियो अरे पुलिस चौकीबाट बालकृष्ण दाईलाई, उसलाई त थाहा
अब यति बेला के आएर बस्ने त? अनि
राति राति
भएको थियो अरे, अनि हामीलाई किन खबर आएन? बिहान एक्कासी किन?
तपाईँहरूलाई चाहिँ बिहान मात्रै भयो त्यसो
बिहान मात्रै भएको, 5:30 बजे ऊ मेरो देवरलाई फोन गएको हो।
भनेपछि केही न केही उहाँले लुकाएको हो कि जस्तो लागेको छ तपाईँहरूलाई?
रहस्य छ त्यो त अब 100% नै छ नि। हामीलाई जुन अब बिहान यहाँ 5 बजे 6 बजे आइपुग्दाखेरि जुन हाम्रो मान्छेको अवस्था छ त्यो अवस्था हामीले किन देख्न पाएनौँ?
हामीले बुझ्दा त सरसर्ती त्यही हुन्छ नि।
अनि हिजो 11 बजे घटेको घटनामा हामीलाई किन खबर
हजुर दाइ,
चाबेलबाट आउन यहाँ आउन बढीमा 20 मिनट
आएन?
ल म गणेशलाई आउँछु ल।
लाग्छ बाइकमा, धेरै जाम भएछ भने 20 मिनट हामी यहाँ आइपुग्छौँ।
बाइकमा आएको 10 मिनटमा आएको थिएँ म।
20 मिनट उहाँले कुर्न सक्नुहुन्थ्यो कि हुन्न थियो?
यो चौकीमै हो।
12 बजी राति नै लास लगेको भए पनि 12:20मा त हामी आइपुग्थ्यौँ नि त।
हामीले घटनाको प्रक्रिया
राति नै जानकारी किन गराइएन है?
त्यो जानकारी नगराउनुको कारण के त?
तपाईँ चाहिँ को पर्नुहुन्छ हाम्रो मृतक?
ठुलो बुवाको छोरा यहाँ हुनुहुन्छ।
होइन, म छिमेकी हो।
ए
छिमेकी हो हाम्रो।
यस्तो घटना हाम्रो अरू केही पनि त्यस्तो माग छैन, हामीले केही कसैलाई देखेको पनि छैनौँ। अब हाम्रो अगाडि भनेको अहिले भर्खर भनेको न्युज 33 वर्ष भयो बालकिने शिवकोटी घरमा उहाँले काम गर्दै आएको होइन, मेरो दाइ हो होइन।
ए तपाईँकै दाइ हो कुमार?
हजुर हजुर, जस्तो मेरो दाइ गणेश दाइ यहाँ बस्नुहुन्थ्यो बालुवाटार, 11 बजी घटेको घटना होइन। तपाईँको बिहान 5 बजी तिनवटा चार चारवटा लास लडिरहेको अवस्था एउटा कुखुरो काटेको जस्तो नसोचिकन उहाँले भोलि बिहान आउनु बस्नु भनेको उहाँभित्र केही षड्यन्त्र हुनुपर्छ। र सम्पूर्ण कुराहरू यहाँको हामीलाई अरू केही थाहा छैन, त्यसले मारा मार्न हामीले दिएको छैन। हामीले घटनाको प्रकृति लास कहाँ थियो हामीलाई त्यो पनि थाहा छैन। हामी त परिवार हो, हामी परिवारले खोज्न आउँदाखेरि प्रहरीले छिर्न दिँदैन, उहाँले दमन गर्नुहुन्छ जहिले पनि। उहाँको राजनीति लेभल त पहिलेदेखिको दमन हो, उहाँको पैसाको पहुँचका धाक हुन्। तर हाम्रो अरू के पनि भन्दैन, सम्पूर्ण कुराहरू उहाँले लास उठाएर पठाएअनुसार र हामीले लास त्यो हामीलाई खबर नपाएअनुसार सम्पूर्ण कुराको लास के के गर्नुहुन्छ उहाँले सम्पूर्ण कुरा बालकृष्ण शिवले जिम्मा लिनुपर्छ। म उहाँको छोरा हो। ल।
भनेपछि
मर्नेको छोरा
हाम्रो भनाइ
अरू मागहरू के
म
त्यही हो,
छन् यो विषयलाई, यो
जाहेरी मुद्दा म जाहेरी दिन लागेको।
जाहिरी दिन लागेको अब।
हजुर,
हत्यालाई अब न्यायिक निरूपणको लागि के कस्तो आवाज उठाउने मागहरू के के छन् अरू चाहिँ?
मागेहरू अब उहाँले कसरी आउनुहुँदो रहेछ, उहाँको प्रस्तुति उहाँ कसरी आउनुहुँदो रहेछ, कसरी जानुहुन्छ उहाँ अनुसारको।
होइन, भन्नाले चित्त बुझ्दो रेस्पोन्स उहाँबाट आउनु पर्यो सुरु।
अब यस्तो अब मान्छे त्यति लास रहेछ।
त्यही हो,
अब अहिले हामी रेटका कुरा गर्दैनौँ, हामीले पैसामा मात्रै बिकेर हाम्रो पैसा मात्रै संसार ठुलो कुरो होइन, मान्छेको ज्यान गुमाएको छ। एउटै घरको तिनवटा लास भनेको ठुलो अप्रिय घटना हो यो होइन। संसारमा लब लब यो जहाँ चाहिँ एकदम अभावको उसमा पर्ने हुन्। यस्ता कुरालाई चाहिँ तपाईँको 11 बजी घटेको घटनालाई तपाईँको यति बेरसम्म 12 बजीसम्म तपाईँको आफै आएर आफै दाजुभाइ गरेर हेरेर उहाँ गएको भन्ने जानकारी भएको छ। उहाँले यही भएको छोरा खबर गर्नु पर्न भन्नुहोस् त, उहाँको छोरा हो नि होइन। छोराले आफ्नो परिवारलाई नआइकन हेर्नु तपाईँको दमन दुनियाँ गएर तपाईँ लास उठाउनु ल ठिक छ, प्रक्रिया पोस्टमार्टम हुन्छ, मुजुल्का हुन्छ, प्रहरीले उठाउन पाउँछ घटनाको बिलको त्यो मान्छ। तर यहाँ छोरा सन्तान थिएन र के बेवारिसी लास हो र हो? त्यसको सम्पूर्ण कुरा जिम्मेवारी बालकृष्ण शिवकोटीले दिनुपर्छ र सम्पूर्ण कुरा के के गर्नुपर्छ हामीले भनेको कुरामा आएन भने लास सम्पूर्ण कुरा यहाँ 1 महिना बसोस् 6 महिना बसोस् सबै कुरा उहाँले कुर्नुपर्छ, हामी लास बुझ्दैनौँ।
हामी लास बुझ्दैनौँ, हामी बुझ्दैनौँ।
लास्ट बुझ्नु भने बालकृष्ण शिवाकोटीसँग तपाईँले कुराकानी गर्नु होला, के भन्नु
हजुर, ए धन्यवाद। छैन, उहाँ हामी हाम्रो सम्पर्कमा आउनु भएको छैन,
छैन, भएकै छैन भर्खर
हामीलाई
सम्पर्क आउनु बिहान त
आउनु भएको छैन।
फोन सम्पर्कै गरेको छैन दाइ।
भेट्नु भएको थियो नि तपाईँले होइन, केही कुरा इन्क्वायरी गर्नुभएको
मैले भनेको। अनि मैले भन्दाखेरि अब प्रहरीले उठाएर लगेको त्यो कुरामा मलाई पनि थाहा छैन भन्नुभयो दाइले।
ल म गइहालेँ।
अनि दाइ तपाईँले नै आदेश दिएर त लग्यो होला नि भन्दाखेरि होइन मैले केही भनेको छैन त्यसकोमा भन्नुभयो। अब जति तिमीहरूलाई चिन्ता छ त्यति मलाई नै छ, यसको अब के अरे कारबाही अब ऊ भइरहेको छ मान्छे, अब हामी खोज्छौँ, अब मलाई पनि यस्तो भएको छ, तिमीहरू हामी भनेको एउटै परिवार भने त्यति हो बोलेको बालकृष्ण दाइले, अरू केही बोलेन।
भनेपछि यति कुराले चाहिँ तपाईँहरूको चित्त बुझेको छैन।
छैन,
चित्त बुझ्दो जवाफ नआएसम्म समयमा किन जानकारी गराएन, हामीलाई लास हेर्न किन दिएन, यसको जवाफ चित्त बुझ्दो नआएसम्म हामी त्यतिकै लास बुझ्दैनौँ भन्ने तपाईँहरूको माग हो होइन?
हुँदैन, त्यो त त्यही हो, बुझ्दैन।
तपाईँहरू त्यसरी अगाडि बढ्दै हुनुहुन्छ।
हजुर त्यही हो, हजुर।
घटनाको बारेमा के भन्ने भन्दा नि अझै दुःखको, एकदम दुःखको खबर हो यो भनेको। हाम्रो गैरीगामी वासीहरूलाई, गैरीगाममा बस्ने छरछिमेकीहरूको लागि एकदमै गाह्रो अवस्थामा पुर्याएको यो घटनाले धेरै त्रास भइरहेको छ।
तपाईँ पनि यहीँ बस्नुहुन्छ होइन गैरीगाउँ?
र म यही गैरीगामभित्रै बस्छु र यहाँ हामीलाई अझै सहनशील भइसकेको छौँ, हामी एकदम त्रासमा बसेको छौँ।
हजुर।
यत्रो गम्भीर घटना भएको छ आज गैरीगाममा। आज एउटा निमुखा जो यो काठ गोदाममा पाले बसेर एउटा सानो आफ्नो परिवारलाई चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ गुजारा चलाएर बसेको व्यक्तिले आज यो यसरी काट्नु र मार्नु भनेको अति दुःख घटना हो। आज यो नेपालको सरकार एउटा सुरक्षाको चुनौती पनि नेपाल सरकारलाई एउटा प्रशासनलाई चुनौती दिइसकेको छ। सिधा अहिले आजकै 10 बजे गए रातको 10 बजे यसरी चाहिँ 4 जनालाई चाहिँ काट्नु र यसरी चाहिँ मृत्युसम्म पुर्याउनु भनेको चाहिँ एउटा हामीहरूलाई आज शान्ति छैन गैरीगामवासीलाई चाहिँ। गैरगामवासीहरू एकदम दुःखमा छन् अहिले।
भनेपछि राज्यलाई नै यसले सुरक्षा चुनौती थप्यो होइन त?
राज्यलाई चाहिँ अब सुरक्षा उनीहरू
अनि यत्रो 4-4 जनाको हत्या हुँदाखेरि राज्य के हेरेर बसिरहेको छ? यहाँका सुरक्षा निकायहरू जस्तो यहाँ नजिक नेपाल प्रहरीको कार्यालय छ, नजिकै सशस्त्र प्रहरीको कार्यालय छ, एयरपोर्ट अगाडि हेर्नु त, राजधानी काठमाडौँको मुटुमा हो नि यो त।
होइन मुटुकमा हो। अब अस्ति पनि भिरकुटी मण्डलमा तपाईँले देख्नु भएको छ, सिधै खुकुरी लिएर आएको र त्यहाँ काटेको नेपाली काङ्ग्रेसको नेतालाई हेर्नुहोस्।
हो, श्यामबहादुर सापकोटाले नेपाली काङ्ग्रेसका सहमहामन्त्रीलाई हाने।
र आज यही गैरीगाममा भएछ, एयरपोर्टको नजिक र गैरीगामको प्रशासन ती छ, चौकी ती छ।
हो,
आज मेल अब यो मेलको म बस्ने उसो न धन सम्पत्ति छ न केही छैन, बुढाबुढी मात्र बसेको थिए। र बुढाबुढीमा आमा भेट्न आउँदाखेरि त्यो आमाको साथमा केही बच्चाहरू ल्याउँदाखेरि अनि उनीहरूलाई भेट्न आएको मौकामा चाहिँ आज केही नभएको व्यक्तिले यसरी काट्छ भने अरू त कसरी बच्न सक्छन्, हामी कसरी बच्ने?
भनेपछि तपाईँले कतिखेर थाहा पाउनुभयो? तपाईँ पनि
मैले बिहानखेरि थाहा पाएको है, हामीलाई केही के थाहा छैन,
बिहान थाहा पाउनु, राति केही हल्ला भएको, केही भन्नाले त्यो हत्या हिंसा भएको त्यस्तो सङ्केतहरू केही पाउनुभयो?
छैन छैन छैन। तपाईँले अहिले पनि हेर्नुपर्छ, हामी योभन्दा पहिला मैले यहाँ रिक्सा चलाउँथेँ है, रिक्सा चलाउँदाखेरि एक वर्ष अगाडि रिक्सा चलाउँथेँ।
ए ए हजुर,
रिक्सा चलाउँदाखेरि चाहिँ यहाँबाट हामीलाई टिप लिन चाहिँ टिप लान आउनु पऱ्यो भाइ भनेर बोलाउनुहुन्थ्यो।
हो।
अनि टिप लिएर आउँदाखेरि चाहिँ हामी काठ लिएर जान्छौँ, ऊ त्यहाँ खोल्सो छ क्या कहाँ त्यो मितभित्र, अनि त्यो एउटा मेल छ भित्रपट्टि गयो भने काठ हालेर त्यहाँ केही पनि कसैले पनि देख्दैन क्या। त्यस्तो अवस्थामा चाहिँ उनी बाहिर बस्थे। अनि यहाँ बुढाबुढी यहाँ भात पकाउने, हजुर कुमार भुजेलको, अनि यहाँ भात पकाउने बुढाबुढी बस्थे।
भन्नाले कुमार भुजेलको कुरा गर्नु भएको छ।
आनन्दताले चाहिँ उनीहरूको कुनै पनि यस्तो यहाँ कसैले पनि चित्त दुखाउने काम गरेको छैन बस्थे।
ए ए भन्नाले उनीहरूको दुश्मनी कोसिसमा भए जस्तो लाग्दैन तपाईँलाई?
खोइ हामीले अहिलेसम्म थाहा छैन उहाँसँग उहाँको के भएको थियो, उहाँसँग को दुश्मनी थियो, त्यो प्रक्रिया हामीले नदेखेका कुराहरू चाहिँ हामीले भन्न मिल्दैन।
हजुर।
हामीले उहाँको चाहिँ एकदमै यहाँ कुनै पनि गैरीगामवासीलाई यहाँ बस्दाखेरि कसैको मनमा चित्त दुखाउने काम उहाँले नगरेको व्यक्ति अझ कुनै पनि छ
भनेपछि कुमार भुजेल, हजुर, कुमार भुजेललाई राम्रोसँग चिन्नुहुन्छ तपाईँले?
होइन। उहाँ चाहिँ यहाँ काम गर्ने, हामी त रिक्सा चलाउने व्यक्ति हो, रिक्सा चलाउँथ्यौँ।
हो, बेलामा कुराकानी हुन्थ्यो तपाईँ?
रिक्सा चलाउँदाखेरि चाहिँ ऊ बेलामा चाहिँ हामीले रिक्सा चलाउँथ्यौँ। योभन्दा एक वर्ष पहिलेको कुरा हो। अनि त्यहाँबाट मैले अहिले रिक्सा चलाउन पनि छोडेको धेरै भयो, एक वर्ष कम भइसक्यो मैले।
ए, कस्तो खालको व्यक्ति लाग्थ्यो कुमार भुजेल चाहिँ?
होइन, कुमार भुजेल चाहिँ छैन, छैन, त्यो कतै पनि छैन, छैन, इमान्दारी
भन्नाले ढङ्गले भन्दाखेरि अरूसँग लडाइँ झगडा गर्ने, मनमुटाव गर्ने खालको मान्छे त्यस्तो थियो पहिला विगतमा तपाईँले थाहा पाउँदाखेरि? त्यस्तो थिएन।
त्यस्तो केही थिएन। त्यस्तो जहर रक्सी खाएर हल्ला गरेर यहाँ त्यस्तो हो, इमान्दार व्यक्ति हुनुहुन्छ।
अकस्मात यस्तो घटना घट्दा तपाईँ आफै पनि अचम्मित हुनुहुन्छ त्यसो भए नि?
हामी गैरीगामवासी नै अचम्मी भइसकेको छौँ। नेपाल सरकारलाई चुनौती र यो सङ्घीय लोकतन्त्र गणतन्त्रलाई चाहिँ यो सरकारलाई, गठबन्धन सरकारलाई चाहिँ एकदमै चुनौतीको माहौलमा पुर्याइसकेको छ। अथवा यहाँ अब के अथवा यो काठहरू चोर्ने क्रममा अहिलेको नेपाल सरकारमा नेपालमा कुनै पनि रोजगारी छैन क्या
भनेपछि अलिकति शङ्काको घेरा चाहिँ जस्तो उहाँ काठ उद्योगमा चाहिँ सेक्युरिटी गार्ड पालेको रूपमा काम गर्नुहुन्थ्यो, कतै काठ तस्करहरूले अथवा काठ चोरीको लागि आएका मान्छेहरूसँग मुठभेड त भयो कि भन्ने शङ्का।
भन्ने शङ्काको भरमा यो बोल्न सकिन्छ। किनभने नि विभिन्न ठाउँमा चाहिँ भाँडा पसलमा गएर सुनको सिक्री थुतेर चाहिँ अस्ति कपनमा मारिरहेको, त्यो आत्महत्या गरेको छ नि त।
हो,
त्यस्तो काम नभएपछि त विभिन्न चाहिँ चोरहरू भनौँ न ट्यापीहरू मुन्डीहरू चाहिँ कसरी औषधि खाम, कसरी के गर्नु भनेर चाहिँ हिँडिरहेको छन् यो अवस्थामा। अब त्यो व्यक्तिहरू पनि अब यो सरकारले एकदमसँग तिनीहरूलाई एकदमै कानुन बनाउनु पर्यो
दिनदहाडै सुन चोरी हुन्छ होइन, दिनदहाडै यसरी होइन यो घटना, यस्ता किसिमका घटना घटिरहेका छन् भने सरकार त अलिकति जिम्मेवार हुनुपर्ने हो।
होइन, घटना हुन्छ, जिम्मेवार हुनु पर्यो, सुरक्षा यो।
सुरक्षा बढिराखेको छ होइन, सुरक्षालाई चुस्त दुरुस्त बनाउनुको लागि अगाडि बढ्नुपर्ने हो।
त्यस कारणले होइन, यस्ता व्यक्तिहरूलाई तपाईँले नेपाल सरकारले यो व्यक्तिहरूलाई जो हत्या हिंसा बलात्कार गर्नेहरूलाई चाहिँ एउटा कानुन बनाएर सङ्घीय संसदबाट कानुन बनाएर संविधानमा पास गरेर फाँसीको सजाय, फाँसीको सजाय र मृत्युदण्डको सजाय ल्याउनु पर्यो।
कडा ए फाँसीको सजाय
तब मात्रै यस्ता व्यक्तिहरूले नेपालमा न छोड्छन् भन्ने मेरो चाहिँ आफ्नो धारणा हो।
अपराध गर्न निरुत्साहित हुन्छ। भनेपछि जसो मृतक सुरुमा हत्या गरिएको कुमार भुजेल, त्यसको उहाँको पत्नी कि अम्बिका भुजेल होइन, उहाँ कुमारकै आमा चाहिँ सुभद्रा भुजेल होइन, उहाँ चाहिँ कहिले हिजो आउनुभयो भन्ने सुनेको थियो हो?
मैले अहिले भर्खर सुनेको, उहाँ कहिले आउनु भएको थियो त्यो पनि थाहा छैन। तर यस कारण यो घटनामा चाहिँ अब हामीले सुने अनुसारले चाहिँ छोरो भेट्न आएको रे भन्ने चाहिँ सुन्न भेट्न आएको भन्ने चाहिँ सुनेको।
भन्नाले कुमारलाई भेट्न आएको सुभद्रा चाहिँ। अनि नवीन राईको पनि हत्या भएको रहेछ, उनी चाहिँ मोरङ उर्लाबारीका रहेछन्, बाँकी तिनजना त अघि मैले भनेको चाहिँ दोलाखाको रहेछ होइन।
हजुर,
अनि नवीन राई चाहिँ कसरी, उनको चाहिँ कसरी हत्या भएको रहेछ, उनी पनि यतै बस्दा रहेछ।
अब त्यो चाहिँ त्यसको बारेमा चाहिँ हामीले चाहिँ अब जहाँ त्यही हत्या गर्ने व्यक्तिलाई थाहा होला कसले गरेको छ, को आएको थियो त्यो, कसले चाहिँ यसरी गरेको थियो, हामीले चिनेको के थाहा त्यो हामीले चिन्दैनौँ।
दिपेन्द्र राईलाई तपाईँ चिन्नुहुन्छ? दिपेन्द्र राई चाहिँ को हो? चिन्नुहुन्न है। जस्तो आफन्तहरूलाई भन्नाले आफन्तहरूलाई लासको प्रकृति अथवा अवस्था नदेखाइकन लुकाएर पोस्टमार्टम गर्न चाहिँ शिक्षण अस्पताल लगियो भनेर आफन्तहरूले आक्रोश जनाउनु भएको छ।
होइन, प्रशासनले पनि अलिकति अहिले प्रशासन होइन, प्रशासनहरूले चाहिँ एउटा चाहिँ मात होइन आफन्तहरूलाई देखाएर घटनाको विषयहरू देखाएर चाहिँ आफन्तहरूलाई चाहिँ जिम्मा लगाइदियो भए, आफन्तलाई सहित चाहिँ हस्पिटल ल्याएर चाहिँ त्यो लासलाई जिम्मा लगाइदियो भए एउटा प्रक्रिया चाहिँ नेपाली जनताले चाहिँ राम्रो काम गरेको रहेछ प्रशासनले भन्ने एउटा मन हुन्थ्यो।
यो घटनाको पछाडि केही रहस्य हुनसक्छ, आफन्तहरूलाई किन देखाइएन होला लासको अवस्था?
अहिले नेपाल उहाँको आफन्तहरूले आवाज उठाइरहेको कुराहरू हामीले सुनिरहेछौँ।
हो,
त्यस कारणले अलिकति प्रशासनको थोरै अलिकति गल्तीमा परेको छ। तर प्रशासनले अबदेखि आइन्दा यस्ता किसिमको घटना हुँदाखेरि आफन्तलाई ल्याएर यसलाई उठाउन चाहिँ नहुने भन्ने एउटा चाहिँ कुनै पनि देशको म यस्तो कुरो यस्तो चाहिँ हुँदैन।
आफन्त नआइकन त लास उठाउनु हुँदैन होइन।
आफन्तलाई नै पहिला चाहिँ अस्ति भर्खर सौदीमा एउटा हाम्रो नेपाली फाँसी भयो, तर आफन्तलाई उसले जुन घटना भएको छ त्यो आफन्तलाई ल्याएर चाहिँ यहाँ त्यहाँ चाहिँ फाँसी दिएको कुराहरू देखिन्छ नि। नेपालमा जुन व्यक्ति त्यो कारवाही गरेछ सहित त्यो लासलाई लाँदाखेरि आफन्तलाई जिम्मा ल्याएर चाहिँ साथमा लानुपर्छ भन्ने मेरो हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि सरकारलाई अरू केही छ जस्तो हत्याराहरू अब एउटै परिवारको तिनजना अर्को एकजना यसरी चार चारजनाको हत्या गर्नु भनेको त ठुलो अपराध हो होइन। यो त अब चाडबाड नजिकै छ, एउटै परिवारको तिनजनाहरू विवश हत्या गरिएको छ, हत्याराहरूलाई चाहिँ तपाईँको माग के छ अरू?
अब सर होइन, हत्याराहरूलाई अघि नै मैले भनिसकेँ संविधानमा जुन अहिले संविधानमा हाम्रो संविधानमा यो कुराहरू मृत्युदण्डको र फाँसीको एउटा कानुन बनाएको छैन। यो कानुन बनाउन नेपाल सरकारलाई एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु, यो कानुन बनाउनुपर्छ।
हत्या गर्नेको बदला हत्या नै हुनुपर्छ भन्ने तपाईँको माग
हत्या खुनको बदला खुन र खुन भयो भने अनि यी व्यक्तिहरूलाई सजाय हुन्छन् र यी व्यक्तिहरू अब मैले हत्या गर्न हुँदैन, म पनि मलाई म मर्छु भने उसले पनि मलाई मार्छ, सरकारले मार्छ भन्ने उसको दिमागमा पस्ने हो।
भने त्यसले गर्दाखेरि अपराध कर्ममा चाहिँ भन्नाले त्यो आँट नआओस् होइन।
कम क्षति हुन जान्छ, त्यो क्षति हुन पुग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
छिमेकी हुनुहुन्थ्यो
हजुर, पालिका अलिकति पालिका आसपास।
आसपास जो घटना थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो तपाईँले?
हजुर, अब त्यो हामीले सामाजिक सञ्जालद्वारा थाहा पाइयो, बिहान करिब 5-6 बजीतिर थाहा पाइयो।
थाहा पाउनुभयो? त्यही त नि, जुन घटना घट्यो होइन, यहाँ जुन एउटा रहस्यमय नै छ नि त, चार चारजनाको हत्या लतारेको छ, रगत लतपत्तिएको छ होइन, छिमेकी पल्लो एउटा सामान्य वाल उतापट्टि सुत्ने मान्छेलाई थाहा छैन।
हजुर हजुर, अब एउटा जघन्य अपराध अन्तर्गतकै एउटा ज्यान लिएको छ र एकै परिवारको 3 जना र फरक 1 जना सहित 4 जनाको घटना भएको एउटा नरसंहार घटना नै हो।
हजुर।
र एउटा कुरा के छ भने अब गार्ड त गार्ड क्वार्टरभन्दा फरक ठाउँमा लास भेटेका हुँदाखेरि एउटा शङ्कास्पद, एउटा शङ्काको घेराभित्र पनि पर्न सकिन्छ। हुन त अब हामीले बोल्न र अब अनुसन्धानबाट चाहिँ निस्कने निष्कर्ष फरक ठाउँमा होलान् होइन, एउटा निष्कर्ष नै निस्केला। अनुसन्धानको एउटा टोली पनि गठन गरिसके पश्चात छ र अब यो यसले अब केही शङ्कास्पद।
गरिसकेको छ। अब केही घन्टा बितिसकेको छ भनौँ न, एक हिसाबले भन्ने हो भने मध्यरातको घटना रहेछ होइन, 12-15 घन्टा जस्तो बिति नै सकेको छ।
हजुर,
अब पीडकलाई त, पीडितलाई के हुन्छ भने एनी how दोषी पत्ता लागिदिए हुन्थ्यो भन्ने हुन्छ नि त होइन।
हामीले
सरकारको तदारुकता कतिको पाउनुहुन्छ, के भन्नुहुन्छ?
तदारुकता त यस दिव्य समेलको प्रोपाइटर एउटा राजनीतिक दल र एउटा बालकृष्ण शिवाकोटी राजनीतिक दलमा आबद्ध हुनुहुन्छ र पूर्व प्रधानमन्त्री केपी ओलीसँग पनि एउटा निकट भएको हुनाले उहाँले राज्यसँग पहल गर्ने, राज्यलाई जुन तदारुकता देखाउने उहाँको एउटा आफ्नो कदम त रहँदै रहला।
बालकृष्ण शिवाकोटी छिटो गर्न।
र अब एउटा कुरा चाहिँ सबैको माग के हो भन्दाखेरि एउटा परिवारलाई, आफन्तलाई चाहिँ जानकारी नगराइकन बिना उपस्थिति नै शव उठाइयो र पोस्टमार्टममा लगियो भन्ने खबर चाहिँ एउटा दुःखद खबर हो।
त्यही त नि होइन, जानकारी बिना परिवारको सदस्य अथवा कोही नजिकको मान्छेको उपस्थिति बिना नै प्रहरीले एकाएक चाहिँ जुन शवहरू चार चारवटा शव चाहिँ लिएर गयो नि त, त्यो विषयमा प्रश्नहरू बाँकी छन् होइन, लगायत शङ्का स्थानीयदेखि आफन्तहरूले नि गर्ने त स्वाभाविक भयो होइन।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ सरकारलाई अन्तिममा?
अब अन्तिममा के भन्छ, अब पीडकले कारवाही पाओस् र पीडक कुनै हालतमा त उम्किन नउम्कियोस् र कुनै पहुँचकै आधारमा गरिएको घटना रहेछ भने एउटा राजनीतिक केसकै आधारमा र कुनै कुरा खुल्छ कि भनेर चाहिँ त्यो घटनालाई भित्रभित्र नलुकाइयोस्, यही भन्नु।
धन्यवाद यहाँलाई।
हस्।